नेपाली राजनीतिमा राजनीति शास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला, तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्तभन्दा सत्ता र शक्तिको अङ्कगणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा कांग्रेस अहिले निरीह देखिएको छ। संसदको ठूलो दल भए पनि अहिले कांग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। त्यसो त सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले कांग्रेसलाई कज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको लामो समय टिकेन। अहिले त झन परिस्थिति फेरिएको छ। उनी दाहाल संसदको दोस्रो ठूलो दल एमालेको काँधको भरथेगमा पुगेपछि सभापति देउवा रन्थनिएका छन्। वैकल्पिक सत्ता समीकरणको प्रयास समेत विफल भइसकेको छ। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने कार्ड समेत तत्काल काम नलाग्ने देखिएको छ। यस्तो अवस्थामा प्रतिपक्षी दलहरूसँग निरन्तर संवाद थाले पनि देउवा अहिले निरीह छन्। 2 महिना अघि नाटकीय ढङ्गले परिवर्तन भएको सत्ता समीकरण पुनः नाटकीय ढङ्गले परिवर्तन गर्ने नेताहरूको मनोकांक्षामा एक्कासी ठेस लागेको छ। कम बोल्ने तर राजनीतिमा कुटिल राजनीतिज्ञ कांग्रेस सभापति शेरबहादुर देउवा यो समीकरण बनेदेखि नै भत्काउने रणनीतिमा छन्। तर कांग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच वैकल्पिक समीकरण निर्माणको योजना जसपाको फुटले भङ्ग भइसकेको छ। नेपाली राजनीतिका कुटिल मध्येका अन्य दुई पात्र एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले देउवाको योजनामा ब्रेक लगाइदिए। नेपाली राजनीतिमा अहिले विडम्बनापूर्ण राजनैतिक खेल अहिले चलिरहेको छ। आम मान्छे, देश र जनताको अवस्था परिवर्तनको अपेक्षा गरिरहेका छन्, तर नेपाली राजनीतिमा सत्ता र समीकरण परिवर्तनको खेल निरन्तर जारी छ। केही नेताको व्यक्तिगत स्वार्थको आधारमा गठबन्धन कुन समयमा बदलिन्छ राजनीतिका पण्डितहरूलाई समेत अनुमान गर्न सकस देखिन्छ। राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यक छ जति पार्टीको संसदमा उपस्थिति। राजनीतिक चातुर्यतामा देउवालाई एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले उछिनेका छन्। नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुग्दा कसले कसलाई कसरी उपयोग गर्ने देउवा, ओली र दाहाललाई राम्रैसँग थाहा छ। त्यसैले दोस्रो जनआन्दोलन पछिको अवस्था यी तिनै पात्रले पालैपालो नेपाली राजनीतिको लगाम आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। सत्ता राजनीतिमा सबैजसोले अन्यलाई प्रयोग र उपयोग राम्रैसँग गरेका छन्। अहिले सत्ता राजनीतिको लगाम एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातमा छ। नाटकीय ढङ्गले करिब 2 महिना पहिले सत्ता समीकरण फेरिएपछि देउवा सत्ता राजनीतिबाट बाहिर छन्। त्यसो त कम बोल्ने देउवा नेपाली राजनीतिका कमजोर पात्र होइनन्। उनले गुमेको सत्ता राजनीतिको लगाम पुनः आफ्नै हातमा ल्याउने कम्ती बल लगाएका छैनन्। सुशासनको चर्को नारा लगाएर संसदमा राम्रै उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत सत्ताको चास्नीमा राम्रैसँग डुबेपछि उक्त पार्टीलाई उपयोग गर्ने नीति देउवाले नलिएका होइनन्। त्यसो त अहिले एमाले अध्यक्ष ओलीले रासोपा सभापति रवि लामिछानेको काँधमा बन्दुक राखेर चलाइरहेको राजनैतिक वृत्तमा विश्लेषण हुने गरेको छ। राजनीतिमा जतिसुकै चर्का कुरा गरे पनि आखिरीमा आएर तिनै आफूले प्रश्न गरेका र विस्थापित गर्छौं भनेकै नेतृत्वसँग लम्पसार परेको रासोपा अर्को समीकरण बन्ने अवस्था आए आफूसँग पनि आउन सक्छन् भनेर देउवाले राम्रैसँग बुझेका छन्। त्यसका लागि सभापति लामिछाने संलग्न भएको भनिएको सहकारीको मुद्दा समेत कांग्रेसले जोडतोडले नै उठायो। तर उनी लामिछानेको नाम समावेश नभए पनि उनको रोल नम्बर उल्लेख गरेर सहकारीहरूको छानबिन थाल्ने गरी समिति बन्दा समेत पुराना दलहरूले जति पनि नैतिकता देखाउन सकेनन्। उनी सरकारमै छन्। यस्तो अवस्थामा देउवाको रवि कार्ड तत्कालका लागि विफल भएको छ। यद्यपि पछिल्लो समय वैकल्पिक समीकरण निर्माणका लागि पहल थालिरहेको कांग्रेस नेतृत्वले निरन्तर संवाद जारी नै राखेको नेताहरूका सार्वजनिक हुने अभिव्यक्तिले राम्रैसँग पुष्टि गर्ने गरेका छन् भने यो संवादमा सत्तारूढ दलकै नेताहरू पुग्न थालेपछि अहिले निरीह देखिएका देउवा निवासमा भित्रभित्रै खिचडी पाकिरहेको भने स्वाभाविक रूपमा अनुमान लगाउन सकिन्छ।